आइडिया त अब के, पहिले यसलाई थुपारौँ न। अब डस्टबिन छ भने डस्टबिनमा हालौँ, नभए एकापट्टि चाहिँ कहीँ थन्काउने व्यवस्था गर्नुपर्छ।
यो डढाइदिउँ न है दाइ।
यसलाई डढाउनु पर्छ।
अब भयो, अब सिसाले झन् काट्यो यार।
ओहो, सिसा छ है, एकदम विचार गरेर। ल, हाम्रो बुद्धि भाइले चाहिँ एकदमै सराहनीय कार्य गर्दै हुनुहुन्छ।
अरू साथीहरू आउनु, शुभ दाई पनि आउँदै हुन्छ, शुभ दाई।
उहाँ चाहिँ एकदम समाजसेवी एउटा अभियन्ताको रूपमा काम गरिरहनु भएको छ। जहीँ तहीँ सफा, एकदम फोहोर देख्नै नहुने, अलिकति एकदम त्रिवेणी
हामीले किरिवा नदी पनि सफाइ राखिरहेको
दाइले फोन गरिरहेको छ।
नदीलाई पनि सफा गर्दै हुनुहुन्छ। हेर्नुहोस्, यो 10 नम्बरको माथि यहाँ प्याराग्लाइडिङ उडाउने ठाउँ। हामी साइकलहरू लिन्छौँ। अब यहाँ आएर चाहिँ यहाँबाट फर्किने, अब घुमेर अब ट्रेकिङमा आउनेहरूले पनि यहीँबाट आउनुहुन्छ। यहाँबाट
त्योभन्दा एकैचोटि पो गर्नुपर्छ होला हौ।
अहिले बल्ल गरेर भने कि
बालिदिनुपर्छ। यो ठाउँमा चाहिँ साह्रै नै अब साथीहरू आउने, पिकनिक खाने, यसरी फोहोर गरेर जाँदाखेरि अलिकति यस्तो सुन्दर रमणीय ठाउँलाई हामीले कुरूप बनाउँदैछौँ। यसलाई चाहिँ अब बुद्धि भाइले चाहिँ ल ल, एकदमै राम्रो।
अरू मान्छेहरू पनि आउँदै हुन्छ क्या, मैले बोलाएको छु।
यो म पनि यसमा सहभागी हुँदैछु है त।
आउँछ ल।
ल ल, धन्यवाद।
यो हाम्रो ठाउँ हो नि दाइ, मान्छे आएर कस्तो मेसेज दिन्छ भने त यो झन् सिसाले काटेको
एकदम जतनले है, जतनले।
यो प्लास्टिक बोतल त जलाउनु हुन्छ र। अब दाइ म यसलाई कन्ट्रोल गर्छु।
होइन, यो त एकदम आवश्यक छ। तपाईँले त यसमा चाहिँ एकदम अगाडि भूमिका खेल्नुपर्छ।
म यसो
त्यो अघि भन्नुभयो त म सरासर आउँछ नि, यो बोतललाई चाहिँ बोतललाई
चाहिँ एक ठाउँमा राख्नुपर्छ बोतललाई।
के
बोतललाई चाहिँ एक ठाउँमा ट्याक्कै राख्नुपर्छ।
लु है,
यो सफा गरेपछि कति राम्रो हो त होइन?
यो त
यो खालको डाउन चाहिँ नडाउन, यो खालको नडाउन।
किन? ए ल,
यो बोतलहरू हेर्नु, सिसा कस्तो मान्छेहरू मूर्ख हुन्छ है, होइन खाएर फुटाउँछ कि।
ए मूर्ख, अनि खाइसकेपछि त उसलाई त अब केही गर्नु पऱ्यो नि त।
हामी त कोही आएर खुट्टा काट्यो भने दाइ, त्यो आउनेहरूले खुट्टा काट्यो भने कति नराम्रो होइन।
यहाँ फुटेको छ। यो ठाउँ भनेको होइन, हामीले नै राम्रो बनाउने हो क्या।
त्यता अब एउटा आगो ल्याउनु दाइ, त्यताबाट यहाँ हाल्नु, यहाँ
सिसा छ है भाइ, एकदम बोतलमा। ठाउँ राम्रो कुरो हो, उनीहरू खानुपर्छ होइन, रमाइलो गर्नु। तर यसरी वातावरण हामीले बेसी बनाउँदैछौँ।
कति राम्रो हो त होइन दाइ? ए अब यहाँ हाल्नु ल, अब म एकछिन क्यामेरा महेन्द्र भाइ, ल तिम्रो बाबु तिम्रो सिसा चाहिँ के अरे
यो ठाउँलाई पनि डढाइदिनुपर्छ। यो नडराउने
है? त्यो डराउनु, त्यो नडराउनु,
के गर्नुहुन्छ
त्यसको अहिले लास्टमा काम छ।
तपाईँले चाहिँ ठुलो बेडी बनाउनु थाल्नुभयो त्यो
यता अर्को आगो लाउँ भाइ, यता यता यता, अँ यहाँ आगो यसलाई त ए यति हेर्नु, अरूमा आएको छ।
कति राम्रो हो त है दाइ। यो नउठाउनु, यसको अर्कै काम छ। प्लास्टिक।
तिम्रो र हाम्रो सिपले नेपाल पर्दछ, मधेस पहाड होइन नेपाली भन्नु पर्दछ।
टप्पर
तिम्रो र हाम्रो सिपले नेपाल भन्नु पर्दछ, मधेस पहाड होइन नेपाली भन्नु पर्दछ। सङ्कीर्ण स्वार्थमा अल्झिने, सङ्कीर्ण स्वार्थमा अल्झिने त्यो पनि बेइमानी हो। तिमीले चाहे मधेस भाग्यको ढोका उघ्रिन्छ, तिमीले चाहे मधेस भाग्यको ढोका उघ्रिन्छ।
है कहाँ मान्छन् र?
माटो।
देखिने रहेछ। उहाँको अलिकति बेला बेलामा
ताकेता गर्नुपर्छ बेला बेलामा।
पर्छ र यो फोहोर गर्ने साथीहरूलाई पनि अनुरोध,
मेसेज भयो यो फोहोर गर्नेलाई पनि। अब यो फोहोर गर्नुहुन्न भने सन्देश गयो नि त, एकैचोटि गरेर हुँदैन कि, पटक पटक गरिराख्नुपर्छ।
किनभने रमाइलो गर्नुहोस् होइन, तर यो सरसफाइ कमसेकम आफूले गरेको फोहोरहरूलाई अलिकति सुरक्षित गरेर मात्र यहाँबाट बिदाइदिनु।
त्यहाँ लिन आउनु भन।
नागबेलीतिर गएको छ र हात्ती हो र?
अँ
नागबेली पुग्यो।
कता हो नागबेली भनेको?
नागबेली भनेको उहाँ नेपालटार जाने बाटोमा होला,
कहाँ उता जान्छ हात्ती?
सरसफाइ गरेको
कहाँ नागबेली?
नागबेली भनेको यता हो। यो हाम्रो यता चप्पनको खोला छैन, अर्को खोला छ नि उतापट्टिको, त्यो खोलै खोलामा त्यो नागबेली जान्छ।
ए त्यताको, म त यता नागबेली भनेको त यता।
कहाँ नि नागबेली भन्छ यता त्यो होइन, त्यतापट्टिको नागबेली।
देशको लागि नबग्ने रगत होइन त्यो पानी हो। देशको लागि नबग्ने रगत होइन त्यो पानी हो। जन्मेको माटो नभिज्ने पसिना होइन त्यो पानी हो। देशको लागि नबग्ने रगत होइन त्यो पानी हो। देशको लागि नबग्ने रगत होइन त्यो पानी हो।
हुन्छ, अरू साथीहरू आउनु।